टोपीका राजा बालेन शाह हाइ हाइ, जनताका नेता हर्क साम्पाङ बाई बाई। नमस्कार, म युवराज सुनुवार। आज हिँड्दा हिँड्दै समसामयिक सन्दर्भमा चर्चा गर्ने सवालमा बालेन शाहको चर्चा गरौँ। गत स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए पश्चात नेपालीहरू र काठमाडौँवासीहरूले बालेन शाहद्वारा चाहिँ ठुलो आशा गरेका थिए। तर बालेन शाहले जनताको ती आशामाथि चाहिँ कुठाराघात क्रमशः गर्दै गए। ती एक दुईवटा चर्चा गरौँ। सुरु सुरुमा चाहिँ उहाँले काठमाडौँ सिटीको चाहिँ के अरे सरसफाइ सुन्दरतामा केही प्रशंसनीय कामहरू गरे तापनि पछाडि यी दुई चारवटा कुराहरूले चाहिँ उनी भुइँ मान्छेको, गरिबको, तल्लो वर्गको चाहिँ नेता नभइकन उनी चाहिँ एलाइट वर्गको, उच्च वर्गको, राणा प्रवृत्तिको र जहानिया प्रवृत्तिको चाहिँ पात्र रहेछन् भनेर पुष्टि हुन्छ। नम्बर 1, काठमाडौँबाट सडकबाट फुटपाथ व्यापारीहरूलाई चाहिँ हटाउनु। काठमाडौँको फुटपाथमा व्यापार गर्ने व्यक्तिहरू चाहिँ काठमाडौँमै घर भएका धनीमानी थिएनन्। तिनीहरू त काठमाडौँमा शिक्षा आर्जनको लागि, स्वास्थ्य आर्जनको लागि, रोजगार आर्जनको लागि काठमाडौँ बाहिरबाट 77 जिल्लाबाट गएका मजदुरहरू, गरिबहरू चाहिँ थिए। उनीहरूले आफ्नो पेट पाल्नको निमित्त, आफ्नो जहान बच्चाहरूको स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्नको निमित्त चाहिँ फुटपाथमा ठुलो मालिकहरूको, व्यापारीहरूको सामानहरूलाई लिएर चाहिँ फुटपाथमा बेचेर आफ्नो दैनिक गुजारा गर्दथे। फुटपाथबाट त्यहाँबाट हटाएपछि लाखौँ फुटपाथ व्यापारीहरूको परिवारको पेटमाथि चाहिँ बालेन शाहले हमला गरे। यसबाट चाहिँ उनी एउटा गरिबको नेतृत्व गर्ने पात्र होइनन् भन्ने प्रश्न पार्दछ। त्यस पछाडि त्यहाँ रहेका सुकुम्बासीहरूमाथिको एउटा हमला हो। त्यहाँ कतिपय नक्कली सुकुम्बासीहरू पनि थिए होला, कतिपय सक्कली सुकुम्बासीहरू पनि थिए होला। त्यहाँ त्यो राज्यको अर्थात् देशको एउटा माटो हो, एउटा अब भूमि हो। त्यहाँ नेपाली जनता जो भए पनि त्यहाँ भारतबाट विदेशबाट आएर त सुकुम्बासी त बनेका थिएनन् होला। जो जो सुकुम्बासी भए पनि नेपाली नागरिक नै थिए होला। सुकुम्बासीलाई व्यवस्थापन गर्नु महानगरको कर्तव्य हो, तर व्यवस्थापनको नाममा उनीहरूलाई उठीबास गराउनु त्यो चाहिँ एक प्रकारको मानवीयताभन्दा पर थियो। यसबाट पनि बालेन शाह चाहिँ जनताका नेता होइनन् भन्ने कुरा प्रष्ट हुन्छ। यसै गरेर कबाडी व्यवसाय, कबाडीको अर्थ फुटेका के अरे खाली भएका सिसीहरू, काम नलाग्ने सिल्भर, फलाम होइन आदि इत्यादि स्टिलहरू, प्लास्टिकहरू कलेक्सन गरेर जो चाहिँ एउटा कलेक्सन सङ्कलन नगरिकन हुँदैन र ती खेर गएका चिजहरूलाई चाहिँ सङ्कलन गरेर आफ्नो के अरे परिवार धान्छु, आफ्नो व्यवसाय बनाउँछु भनेर लागेका कबाड व्यवसायीहरूलाई समेत उनले चाहिँ काठमाडौँको रिङ रोडभन्दा बाहिर पठाए। यसले पनि हो कबाडलाई व्यवस्थापन नगरी सहरको सुन्दरता भएन होला, त्यो आफ्नो ठाउँमा छ, तर माना रिङ रोडभित्रै पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कैयौँ उपायहरू थिए। अब यी कुराहरूबाट फेरि के प्रश्न हुन्छ भने कबाडीलाई खेद्ने, सुकुम्बासीलाई खेद्ने, फुटपाथ व्यवसायीलाई खेद्ने, यी सबैमा चाहिँ गरिबहरू हुन्छन्। गरिब देख्नै नसक्ने बालेन शाह, हेर्नुहोस् त। भनेपछि अब नेपालमा यिनले चाहिँ कस्तो शासन गर्छन् होला। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ अगाडि ल्याइँदैछ। अब उनलाई जेनजी आन्दोलन पश्चात डिस्कोर्डबाट उनलाई प्रधानमन्त्रीको निमित्त अपिल गरिएको हो र प्रस्ताव गरिएकै हो। त्यो अवस्थामा उनी लुकेर बसे। फेरि उनले अहिलेसम्म 3-4 वर्षको कार्यकालमा काठमाडौँमा पब्लिक प्रोग्रामहरू, पब्लिक जनताको कार्यक्रमहरूमा चाहिँ कहाँ सहभागी भएका छन्? उनले प्रत्यक्ष जनताहरूसँग उनले कुरा गरौँ, कबाड व्यवसायी होस् चाहे फुटपाथ व्यवसायी होस् चाहे त्यो सुकुम्बासी, उनीहरू जनता एउटा फिल्डमा आएर फेस टु फेस उनले कहिल्यै पनि के गरे ती समस्याहरूको बारेमा वार्ता सामना गरेनन्। हर्क साम्पाङ टोल टोलमा घर घरमा चाहिँ उनी अभाइलेबल हुन्छन्। तर बालेन शाह कहिल्यै पनि गरिबका लागि अभाइलेबल भएनन्। गरिबको छेउमा कहिले पनि उनी गरिब देख्न बित्तिकै घृणा गर्ने, गरिब हुनु अपराध हो भन्ने सोचले गरिबलाई जहिले पनि खेद्ने काम गरे। अब प्रधानमन्त्री बन्यो भनेदेखि चाहिँ उनले कुन वर्गको चाहिँ प्रतिनिधित्व गर्छन्, यो कुरालाई हामीले बुझ्न आवश्यक छ। र जेनजी आन्दोलनमा छेउमा सिंहदरबार, संसद भवन लगायतका भवनहरू जले। यी कुराहरू अब चाहिँ अर्को भिडियोमा कुरा गरौँला। जसले जेसुकै भने तापनि बालेन शाहले जस्तै अर्को प्रसङ्ग ल्याउँ, धरानमा हर्क साम्पाङ चाहिँ के गरे सुकुम्बासीको व्यवस्थापन गर्छन् र के गरे आफू एकलमत एकमत हुँदा पनि सम्पूर्ण महानगरपालिकाका बजेटलाई खर्च गर्छन्। अनि श्रमदानबाट चाहिँ कैयौँ श्रम संस्कृति पार्कको कहाँ खानेपानी योजना, बहुभाषा पाठशाला जस्ता कैयौँ चिजहरू गरेर के अरे उपमहानगरपालिकालाई चाहिँ मासिक लाखौँको आम्दानी जुराउँछन्। उता बालेन शाह चाहिँ भएको बजेटको 60% मात्र खर्च गर्न सक्छन्, 40% बजेट चाहिँ फ्रिज बनाएर पठाउँछन्। यसबाट के प्रश्न हुन्छ भने बालेन शाहको अहिलेसम्मको कार्यकाल पनि असफल देखिन्छ। उनको प्रत्येक वर्ष 40% भन्दा बढी चाहिँ बजेट फ्रिज भएर गएको चाहिँ तथ्याङ्कले देखाउँछ। यस्ता असफल लुसिफरले अब देशको प्रतिनिधित्व गर्ने हो भनेदेखि देश कहाँ पुग्छ, यो कुरालाई हामीले बुझ्नु पर्यो। र अर्को कुरा आयो, अब उनले फेरि चुनाव जित्छन्, जित्लान्, किनभनेदेखि उनको पहिला पनि उनले रुटिन अफ the Nepal एउटा नेटवर्किङ गरेर चाहिँ जितेका हुन्। यो चुनावमा पनि एक प्रकारको नेटवर्क हुन्छ र त्यो उनले त्यो नेटवर्क बनाउलान्, जित्लान्। तर यसरी त्यो नेटवर्कदेखि चाहिँ अब हामी नेपाली जनताहरू सचेत हुन आवश्यक छ। हवस्, नमस्कार।